बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को बजेटमा सुशासन र उत्पादन वृद्धिमा प्राथमिकता दिने लक्ष्यसहित नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। सदनमा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा रोजगारी सिर्जना, पूर्वाधार विकास, आर्थिक आधुनिकीकरण, डिजिटल सेवा विस्तार र सामाजिक न्यायलाई प्राथमिकतामा राखिएको छ। यसै विषयमा थप कुराकानी गर्न मकवानपुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एम सिलवाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सिलवाजी, कान्तिपुर समाचारमा स्वागत छ।
नमस्कार, धन्यवाद।
बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरिसकेको छ। यस वर्षको नीति तथा कार्यक्रममा विगतभन्दा के फरक पाउनुभयो?
धेरै जस्तो कुरा त अब नियमितमा नै आइरहेछ। यसपालि अलि बढी जोड दिएको कुरा चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई अलि पारदर्शिता बढाउने र त्यसको लागि चाहिँ अलि डिजिटाइजेसनमा अलि बढी जोड दिने र अलि जवाफदेही बन्नुपर्छ भन्ने कुरालाई अलि बढी प्राथमिकतामा राखेको हो कि जस्तो देखिन्छ। र सँगसँगै ठुलो परियोजनाहरूमा पूर्वाधारमा बढी अहिले नयाँ कुराहरू गर्ने भन्दा पनि भइरहेकोलाई अलि मेन्टेन गर्ने र उत्पादन रोजगारीतर्फ अलि बढी ध्यान केन्द्रित गर्ने, पर्यटन विकासलाई अलि बढी बढावा दिने र नयाँ पूर्वाधारहरूमा नयाँ आयोजनाहरू निर्माण गरेर अगाडि बढाउनुभन्दा भएकोमा त्यसलाई छिटो सम्पन्न गर्ने र मर्मत सम्भारहरू र भएकोलाई चुस्त दुरुस्त पार्न कोसिस गर्ने गरी अगाडि आएको जस्तो देखिन्छ। अहिले चाहिँ अलि बढी जोड चाहिँ त्यतातिर दिएको देखिन्छ।
अब रोजगारी सिर्जना, पूर्वाधार विकास, कृषि आधुनिकीकरण, डिजिटल सेवा विस्तार र सामाजिक न्यायलाई प्राथमिकतामा राखेको बारे तपाईँले पनि जानकारी दिनुभयो। यसमा प्रदेश सरकारले कसरी काम गर्न सक्छ?
होइन, प्रदेश सरकारको हुन त अब आफ्नो संरचनाहरू अझै पूर्ण रूपमा आइसकेका छैन। अधिकांश बजेटको कार्यान्वयन चाहिँ अब यता स्थानीय तह मार्फत नै गर्ने हो। र पनि अहिले जति यातायात लगायत विभिन्न क्षेत्र जति उसले आफ्नो क्षेत्रमा प्राप्त गरेको एरिया छ, कार्य क्षेत्रहरू छ, त्यसमा अहिले गर्दै गर्दाखेरि चाहिँ आफ्ना जिल्ला कार्यालयहरू, त्यसपछि जति पनि आफ्नो मातहतका मन्त्रालयका कार्यालयहरू छ, त्यसलाई अलि नतिजामुखी र अलि जनमुखी बनाउनलाई चाहिँ प्रयास गरेको छ। तर अब त्यसको लागि निकै नै अब समन्वयको खाँचो छ कि अब स्थानीय तहसँग बढी समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अझै पनि त्यति प्रभावकारी भइसकेका छैन र त्यसलाई प्रभावकारी बनाउने कोसिस गर्ने भन्ने कुरा पनि यहाँ नीति कार्यक्रममा दिइएको छ। त्यसो गर्यो भने चाहिँ अलि छिटो नतिजा दिन सक्छ कि जस्तो लाग्छ।
अब गत वर्षकै कुरा हेर्ने हो भने पनि प्रदेशहरूको हकमा मात्रै होइन, सङ्घ र स्थानीय तहमै पनि पुँजीगत खर्च एकदमै निराशाजनक अवस्थामा रहेको छ।
हजुर,
यो बेलामा अब बागमती प्रदेश सरकारले यो वर्ष कसरी काम गर्न सक्छ? विगतमा ल्याएका कार्यक्रमहरू कति कार्यान्वयनमा आए, बजेट कति कार्यान्वयन भयो, यसलाई कसरी हेर्नु भएको छ?
त्यही त, अब यो साधारण खर्चतर्फको त अब खर्च भइहाल्छ होइन, 80% भन्दा माथि नै गएको देखिन्छ। तर पुँजीगत खर्च र अन्य खर्चहरू चाहिँ त्यो सन्तोषजनक छैन। जहिले पनि त्यो 65-70% भन्दा नाग्न सक्दैन बढीमा। त्यसले गर्दाखेरि अब समयमा जुन काम सुरु गर्ने, बजेट समयमा ल्याइसकेपछि काम समयमा हुन्छ भन्ने जुन हाम्रो पहिला सोच थियो कि आर्थिक वर्ष सुरु हुनु पूर्व नै बजेट वक्तव्य आउने र कार्यान्वयन छिटो हुन्छ भन्ने जुन सोचका साथ यो व्यवस्था गरिएको हो, त्यो अनुरूप अहिले पनि काम चाहिँ भएको देखिँदैन कि फेरि पनि उही आर्थिक वर्षको अन्त्यतिर नै लगेर बजेट खर्च र भुक्तानी भएको जुन पुरानो रोग हो त्यो चाहिँ अझै पनि त्यसलाई चाहिँ सही ढङ्गले कार्यान्वयन हुन सकेन। त्यसका लागि गर्नुपर्छ के भने बजेट आउन साथ कमसेकम साउनदेखि असोजसम्ममा कागजी गतिविधि जति पनि प्रक्रियागत कुराहरू छ त्यो डकुमेन्टेसनको काम त्यो सकेर तत्कालै टेन्डरहरूमा प्रक्रियामा गइदिए भने हुन्थ्यो। तर अझै पनि फेरि पनि डकुमेन्टेसनको पार्ट गर्दा गर्दै चाहिँ आर्थिक वर्ष आधातिर पुग्ने र त्यसपछि टेन्डर हुने, त्यसपछि प्रक्रिया हुँदाखेरि चाहिँ फेरि पनि त्यो कता कता फेरि पुरानै त्यो सुधार भएर जसरी आउनुपर्ने रूपान्तरण भएर त्यसरी चाहिँ बजेट चाहिँ समयमा आउँछ, तर कार्यान्वयनको प्रक्रिया फेरि पनि पुरानै तरिकाले भइरहेछ। त्यसलाई चाहिँ कमसेकम यो वर्षदेखि सुधार गर्न सकियो भने हुन्थ्यो। त्यसको लागि चाहिँ पहल गर्नुपर्छ, त्यो चाहिँ कार्यान्वयनमै जोड दिनुपर्छ।
अब कतिपय सन्दर्भमा हेर्ने हो भने एउटा नागरिकको आवश्यकता एकातिर हुन्छ, बजेटका कार्यक्रमहरू बजेटहरू अर्कोतर्फ गइदिन्छ नि।
हजुर,
यसमा बागमती प्रदेश सरकार कति सचेत छ विगतलाई हेर्ने हो भने र अहिले ती विषयहरूमा कसरी सुधार्न सकिन्छ?
अब हेर्नुहोस् न, अब के छ भनेदेखि अहिलेसम्म कति 6औं कि 7औं मुख्यमन्त्री भइसक्नुभयो होइन। हाम्रो यो 74 सालदेखि सुरु भएको प्रदेश सरकार हो। अब समस्या के छ भने सरकार परिवर्तन एकदमै बेमौसममा जुनसुकै बेला चाहिँ सरकारहरू परिवर्तन हुने र त्यो समयमा यो बजेट र नीति कार्यक्रम चाहिँ एउटा पूर्ण रूपमा कार्यान्वयन हुने अवस्था बनिरहेको छैन। हेर्नुहोस्, अब यो यथार्थ हो, किनभने पहिलो मुख्यमन्त्रीदेखि अहिलेसम्म आइपुग्दाखेरि यति छोटो अवधिमा होइन यति धेरै मुख्यमन्त्रीहरू परिवर्तन भइसकेका छन् र अहिले पनि यो सरकारले अब बजेट ल्याइसकेपछि, नीति कार्यक्रम ल्याइसकेपछि फेरि पुनर्गठन हुने अथवा सरकार परिवर्तन हुने हल्ला पनि चलिरहेछ। अब यो बिचमा किन यति धेरै यो चाहिँ अस्थिरता सरकारको निर्माण र यो सरकार बन्ने भत्किने जुन प्रक्रिया चलिरहेको थियो, यही बिचमा पनि यति उपलब्धिहरू नभएको होइन। हेर्नुहोस्, यो भएकै हो, तर यसलाई सही ढङ्गले कार्यान्वयन गर्नलाई त कमसेकम सरकार पनि एउटा जसले बजेट नीति कार्यक्रम ल्याउँछ उसले त्यो पूर्ण कार्यान्वयन गरेर एउटा आर्थिक वर्ष चाहिँ कम्तीमा पुरा गरिदियो भने पनि अनि सही ढङ्गले विश्लेषण गर्न हुन्थ्यो। तर अब गत वर्षको पनि नीति कार्यक्रम ल्याउने जुन सरकार थियो अहिले त्यो पूर्ण कार्यान्वयन गर्ने बेलामा त्यो छैन होइन। अब त्यस कारणले यो नीतिगत निरन्तरताको लागि कमसेकम यो सरकारको पनि अलिकति कमसेकम एउटा आर्थिक वर्ष दुईटा आर्थिक वर्ष चाहिँ निरन्तरता भइदियो भने अलिक मूल्याङ्कन गर्नु पनि सजिलो हुने थियो। अब त्यो अवस्था बनिरहेको छैन, त्यो एक किसिमको अब दुर्भाग्यपूर्ण भनौँ। तर पनि प्रदेश सरकार स्थापना भएपछि जसरी काम भइरहेछ त्यो ठिक दिशामै गइरहेछ, तर अझै कार्यान्वयनको प्रक्रियामा जुन अघि मैले भने यो प्रक्रिया समयमै सुरु गरेर समयमै समापन गर्ने विधि, त्यसको थिति चाहिँ अझै बसाल्नलाई चाहिँ केही यो नियमावलीहरू, केही नियमहरू चाहिँ काम गर्नै पर्ने, समयमै गर्नुपर्ने त्यस्तो खालको प्रावधान चाहिँ अझै ल्याउनै पर्छ। त्यो बजेटमा उल्लेख गरेर भए पनि ल्याउनु पर्छ जस्तो लाग्छ।
अब यहीँनिर रोजगारी, शिक्षा, स्वास्थ्य, उपचारको पहुँचमा समेत नरहेका गरिब र सीमान्तकृत समुदायका लागि सङ्घ सरकारसँग कस्तो बजेटको अपेक्षा गर्नुपर्छ बागमती प्रदेश सरकारले भन्ने तपाईँको सुझाव छ?
बागमती प्रदेश सरकार चाहिँ अलिकति हुन त तुलनात्मक रूपमा अरू प्रदेशभन्दा अलिकति विकसित नै हो। यद्यपि यहाँ पनि थुप्रै दुर्गम ठाउँहरू र गरिबी भएको नभएको भने होइन। अब गरिब र खास गरी स्वास्थ्य सेवा र शिक्षाबाट अझै पनि वञ्चित छन् र शिक्षा पनि गुणस्तरीय शिक्षा त पाउनलाई मुस्किल परिरहेकै छ। र यो सन्दर्भमा के हुनु पर्यो भन्दा प्रदेश सरकारले पनि स्थानीय तहसँग राम्रो समन्वय गर्नु पर्यो र केन्द्र सरकारले बजेट छुट्याउँदा नि यो क्षेत्रमा चाहिँ विशेष गरी अहिले स्वास्थ्य र शिक्षा नै पहिलो प्राथमिकता हुनुपर्छ। अब निर्माणहरू चाहिँ मर्मत सम्भारमा बढी जोड दिनु पर्यो र भएको बनिरहेकोलाई चाहिँ त्यसलाई चाहिँ पूर्णता दिनेतिर लाग्नु पर्यो भने अलिकति अहिले कता कता के ल्याकिङ जस्तो लागिरहेछ भने यो निजी क्षेत्रसँग निजी क्षेत्र मैत्री बनेर लगानी विस्तार गर्ने र उत्पादन क्षेत्रमा र सेवा क्षेत्रमा लगानी विस्तार गर्ने, उद्यमशीलता प्रवर्धन गरेर जुन अहिले थुप्रिएर रहेको पुँजीहरू छ त्यसलाई चाहिँ परिचालन गर्ने गरी त्यस्तो वातावरण बनाउने, त्यो खालको कुनै कार्यक्रम, त्यस्तो खालको अपेक्षा, त्यस्तो आश जगाउने खालको चाहिँ अलि यता अझै पनि त्यति देखिएको छैन।
अब यहीँनिर हाम्रा तथ्याङ्कहरूले के भन्छन् भन्दाखेरि हाम्रो बजेट जति पूर्वाधारमा बढी केन्द्रित छ, यसले गर्दाखेरि सामाजिक न्यायको पाटो, सामाजिक विकासको पाटो निकै पछाडि छ भन्ने पनि छ।
त्यो चाहिँ खास गरी केन्द्र सरकारले र प्रदेश सरकारले। हजुर,
अब यी पाटोमा, सामाजिक न्यायको पाटोमा कसरी यो विषयलाई प्राथमिकतामा राखेर काम गर्न सकिन्छ, तपाईँले यसबारे के भन्नुहुन्छ, कस्तो देख्नु भएको छ अहिलेसम्म हेर्दाखेरि र अब आउने बजेटमा अथवा कसरी यसलाई सुधार गर्न सकिन्छ?
हो, त्यसलाई त्यही मैले भन्न खोजेको, अलिकति हामीले चाहिँ प्यारलली अलि यो प्रोपोर्सनेट हिसाबले लानुपर्छ जस्तो छ कि। खालि अब हुन त एकदमै अभावको बेलामा हामीले पुँजीगत यो पूर्वाधार विकास नगरी भएको छैन, गर्नै पर्ने थियो र एक हिसाबले गरेको पनि छ। तर सँगसँगै के हुनु पर्यो भने अब अहिले यो सामाजिक, त्यसपछि यो व्यक्तिको दैनिकीसँग पनि जोडिनु पर्यो। त्यो सबै विकासहरू र पूर्वाधारहरू र आय आर्जनसँग जोडिनु पर्यो र जीवन स्तरसँग जोडिनु पर्यो। जुन कुरा चाहिँ अहिले चाहिँ खास गरी जनताले चाहिँ त्यो कुरा पनि माग गरिरहेछ, त्यो कुरा पनि अनुभूति हुनु पर्यो भनिरहेछ। त्यस कारणले गर्दा अब अलरेडी थुप्रै हाम्रो प्रदेशको पनि र राष्ट्रिय गौरवको र प्रदेश गौरवको आयोजनाहरू थुप्रै कार्यान्वयनमा छन्। अब त्यसलाई नै सही ढङ्गले हाम्रो चाहिँ स्रोत सुनिश्चित भइ नसकेको र अपुग पनि छ र त्यसलाई पुरा गरेर त्यसबाट छिटो जनताले के लाभ पाउँछ भन्ने कुरा देखाउनु पर्यो र त्योबाट लाभ भएको अनुभूति पनि हुनु पर्यो। त्यस कारणले सँगसँगै यो सबैभन्दा अहिलेको चिन्ता र चासो भनेकै स्वास्थ्य सेवा हो, त्यसपछि यो शिक्षाको कुरा छ। यसलाई गुणस्तरीय बनाउनलाई चाहिँ यो थप पूर्वाधार सँगसँगै खास गरी व्यक्तिगत यो जुन क्षमता विकास छ जुन यो शिक्षा र स्वास्थ्यमा, त्यो हाम्रो खर्च गर्ने क्षमता र त्यसमा स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य र गुणस्तरीय शिक्षा चाहिँ अहिलेको अब चाहिँ बढी प्राथमिकतामा केन्द्र सरकारले पनि राख्नुपर्छ र प्रदेश सरकारले पनि राखेर अगाडि बढ्यो भने चाहिँ आम जनताको अहिलेको अपेक्षालाई अलि एड्रेस गर्न सकिन्छ कि जस्तो लाग्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मकवानपुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एम सिलवाल। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को बजेटमा सुशासन र उत्पादन वृद्धिमा प्राथमिकता दिने लक्ष्यसहित नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गरेको छ। यसपटक ल्याएको नीति तथा कार्यक्रम विगतभन्दा कुन अर्थमा फरक छ, के के विषय नयाँ आएका छन्, सँगै यसपछि अब आउने बजेटमा बागमती प्रदेश सरकारले के के कुरालाई प्राथमिकतामा राख्नुपर्छ लगायत विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं।